सुरु गर्नुभन्दा अगाडि एउटा एकादेशको कहानीबाट सुरु गरौँ जस्तो लाग्यो मलाई। एकादेशको कथा, एउटा चिया पसलमा एकजना मानिस र एकजना एआई बसेर गफ गरिरहेका रहेछन्। थोरै त्यो गफलाई रिकल गरौँ अनि अघि बढौँ। मानिसले एआईलाई सोधेछ, एआई, नेपालमा चुनाव आउँदा के हुन्छ यार? एआईले भनेछ, सरकार अपडेट अभाइलेबल देखाउँछ, नेताहरू अटो प्रमोसनमा जान्छन् अनि जनता प्रोसेसिङमा अड्किन्छ। मानिसले सोधेछ एआईलाई, एआई अनि चुनावपछि चाहिँ के हुन्छ त यार? एआईले जवाफ दिएछ, चुनावपछि सरकार करप्ट मोड अन गर्छ, जनताहरू वेट अन्टिल नेक्स्ट इलेक्सनमा जान्छन् अनि विकास फेरि अन्डर कन्स्ट्रक्सनमा जान्छ। मान्छे अचम्म भएर फेरि सोधेछ, अनि नेपाली जनताले के गर्छन् त यार? एआईले भनेछ, फर्स्टमा त नेताहरूको विश्वास, आशा र बाचा इन्स्टल गर्छन्, नेताहरूले गरेका ती कुराहरू डाउनलोड गर्छन् अनि केही समयपछि अनइन्स्टल गरेर अर्को चुनाव कुर्न थाल्छन्। ओहो, अनि एआई, नेपालको हालत कस्तो होला त? एआईले सरल जवाफ दिएछ, नेपाल डट इएक्सी स्टप अनफर्चुनेटली। मेरा प्रिय पत्रकारज्यूहरू, भन्नुको तात्पर्य यति हो कि नेपाल प्राविधिक विकासको होडमा एकदमै पछि हटेको छ। फेरि पनि भन्छु, नेपाल प्राविधिक विकासको होडमा एकदमै पछि हटेको छ। अब म जस्ता र म जस्ता हजारौं युवा मिलेर नेपाललाई प्राविधिक विकासको होडमा अघि बढाउनु पर्छ जस्तो मलाई लाग्छ। सर्वप्रथम त म Pravesh Dahal, Crypt Artificial Intelligence Tech Private लिमिटेडको founder तथा चिफ एक्जिक्युटिभ अफिसर। कम्पनीको बारेमा मैले थोरै व्याख्या गर्न चाहेँ। मेरो कम्पनीको नाम क्रिप्ट आर्टिफिसियल इन्टेलिजेन्स टेक रहेको छ। यसलाई फुल फर्ममा भन्नुपर्दा Kryptonite Robotics Intelligence and Precision of Artificial Intelligence Technology Private Limited रहेको छ। हाम्रो कम्पनीले एडभान्स आर्टिफिसियल इन्टेलिजेन्स सिस्टम्सहरू डेभलप गर्ने र एडभान्स लो बजेट रोबो सिस्टम्सहरू पनि डेभलप गर्ने लक्ष्य राखेको छ। सुरुमा त नेपालमा लो बजेटमा कसरी रोबोट निर्माण गर्न सकिन्छ भन्ने कुरामा म लगायत मेरा 50 जना टिमले रिसर्च प्रोसेस अघि सारिसक्नु भएको छ र हरेक नेपालीको घरमा मेरो कम्पनी अर्थात् Crypt Artificial Intelligence Tech Private लिमिटेडले बनाएको रोबोट हामीले देख्न पाउँछौँ भन्ने हाम्रो इनिसियल प्लानिङ अनुसार हामी अघि बढिरहेका छौँ र एक दिन हाम्रो प्रोजेक्ट सक्सेसफुल भइसकेपछि हरेक नेपालीको घरमा क्रिप्ट एआई टेकले निर्माण गरेको रोबोट हामी देख्न सक्छौँ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। करिब 10-11 वर्षको थिएँ होला म, साना मोटर्सहरूसँग खेल्दै ठुला रोबोट बनाउने सपना देख्थेँ म। कक्षा 7मा पढ्दा करिब 12 वर्ष थिएँ म। त्यति बेला एकजना अफ्रिकाका ओबिलियो साइन्टेन एप डेभलपरसँग मेरो कुराकानी भयो अनलाइनबाट। उहाँले एउटा प्रोजेक्टमा काम गर्दै हुनुहुँदो रहेछ, Visket, the video sharing platform. त्यो प्रोजेक्टमा सहकार्य गर्ने अपर्च्युनिटी मैले पाएँ र त्यही प्लेटफर्मको चिफ एक्जिक्युटिभ अफिसरमा मैले नियुक्ति पनि पाएँ। यहीबाट मेरो जर्नी स्टार्ट भयो। कक्षा 8मा पढ्दा कक्षा 8ले पढ्ने एउटा एप्लिकेसन्स बनाएर मैले गुगल प्ले स्टोरमा हालेको थिएँ र यही कक्षा 8बाटै मैले आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा रिसर्च गर्दै अघि बढेँ। कक्षा 9मा पढ्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा एउटा बुक लेख्नुपर्छ कि भन्ने जस्तो लाग्यो, तर भनिन्छ लिटल नलेज is dangerous भनेर। बुक लेख्नु कुनै ठुलो कुरा हो र जस्तो लाग्थ्यो मलाई, तर लेख्दै गएपछि बल्ल थाहा भयो कस्तो हुँदो रहेछ भन्ने कुरा। अगाडिको पार्टमा ह्युमन इभोल्युसन्सको बारेमा त मजाले लेख्दै गएँ, तर जब एआईको पार्ट आयो अनि नराम्रो गरेँ, मेरो टाउको दुख्न थाल्यो। कक्षा 9मा पढ्दाखेरि पनि मैले कक्षा 9ले पढ्ने एउटा एप्लिकेसन्स बनाएर गुगल प्ले स्टोरमा हालिसकेको थिएँ र फेरि पनि अफ्रिकाको बन्डट एनएफटिस भन्ने प्रोजेक्टमा मैले सहकार्य गर्ने अपर्च्युनिटी पाएँ। समय बित्दै गयो, कक्षा 10मा आएँ। पढाइलाई पनि ध्यान दिनुपर्छ भनेर मैले अरू सबै थोक छाडेर बस पढाइमा ध्यान दिन थालेँ। तर लुकी छिपी एआईको बारेमा चाहिँ म रिसर्च गरिरहन्थेँ। मेरो दिमाग, मेरो मस्तिष्क भनेको कल्पनाको भण्डार हो जस्तो लाग्छ मलाई।
यता टिचरले ह्युमन इभोल्युसन्स पढाउँदाखेरि मेरो दिमागले मलाई रोबोट इभोल्युसन्सको बारेमा कथा सुनाइरहेको हुन्थ्यो। यसरी नै रिसर्च गर्ने क्रममा म अघि बढ्दै गएँ र कक्षा 10 को जुन 3 महिना बिदा भयो, त्यो 3 महिना बिदा मेरो लाइफ चेन्जिङ मोमेन्ट थियो जस्तो मलाई लाग्छ। त्यति बेला मैले मेरो बुक कम्प्लिट गरेँ। मेरो बुकमा भएका हरेक कुराहरूलाई डेप्थमा अध्ययन गर्न पाएँ र बुक लेखेर 99% भन्दा बढी नलेज मैले गेन गर्न सकेँ एआईको बारेमा। यो 3 महिना छुट्टीको बेला मैले एक वर्ष रिसर्च गरेको एउटा प्रोजेक्ट, जसको नाम चाहिँ "How can we modernize our traditional education system through artificial intelligence technology" भन्ने एउटा रिसर्च प्रोग्रामको कन्क्लुजन्स चाहिँ मैले सम्माननीय मन्त्रीज्यूलाई पनि पेस गर्ने अपर्च्युनिटी पाएको थिएँ। कैयौँ सेमिनार्सहरू, वर्कसपहरू एटेन्ड गरेँ र कैयौँ सेमिनार्स, वर्कसपहरू पनि आफूले अर्गनाइज गर्ने अपर्च्युनिटी पनि मैले पाएको थिएँ। माइक्रोसफ्ट जस्ता कम्पनीले अफर गरेका फ्री कोर्सेसहरू सकेर, पढेर र सर्टिफिकेसन्स पाएर म अघि बढ्दै थिएँ। मैले एआईको बारेमा अझै डेप्थ रिसर्च गर्दै थिएँ, गर्दै थिएँ। गर्दा गर्दै के भयो भन्दाखेरि चाहिँ नेपाल त प्रविधिको होडमा एकदमै पछि छ जस्तो मलाई लाग्यो। यही मौकामा मैले Dream Build IT Solutions Private Limited कम्पनीमा पनि चिफ टेक्नोलोजी अफिसर बन्ने अपर्च्युनिटी पाएको थिएँ। नेपाल प्रविधिको होडमा निकै पछि छ भनेर मलाई लागिसकेपछि अब नेपाललाई अघि बढाउनु पर्छ है भन्ने मन ख्याल आयो। त्यसपछि के गर्न सकिन्छ भन्दाखेरि आफ्नै एउटा कम्पनी खोलौँ र कम्पनीबाट चाहिँ नेपाललाई विकासको होडमा अघि बढाउँ, प्राविधिक विकासको होडमा जस्तो मलाई लाग्यो। नेपालले पनि केही गर्न सक्छ है भन्ने कुरा विश्व सामु चिनाउन मलाई मन लागेको थियो र यही सोचेर नेपाललाई अघि बढाउनु पर्छ र हरेक नेपालीको घरमा क्रिप एआईले बनाएको रोबोट मैले देख्न पाउनुपर्छ भनेर मैले यो कम्पनी स्थापना गरेको थिएँ। यो कम्पनी स्थापना गरेर अलिक देशमा गएर बुझ्दै जाँदाखेरि त नेपाल मात्रै होइन हजुर, पुरै ब्रह्माण्ड नै प्रविधिको होडमा एकदमै पछि हो कि जस्तो मलाई लाग्यो। त्यही भएर अब ब्रह्माण्डलाई नै प्रविधिको होडमा एक पाइला अघि बढाउनका लागि क्रिप्ट आर्टिफिसियल इन्टेलिजेन्स टेक सधैँ तमतयार रहन्छ भन्ने कुरा म विश्वस्त साथ भन्न चाहन्छु। अब मेरो बुकको बारेमा कुरा गर्ने भनेदेखि the last human protocol भनिहाली। कक्षा 9मा आर्टिफिसियल इन्टेलिजेन्सको रिसर्च गर्दै गएँ। कक्षा 9मा बुक लेख्नुपर्छ भनेर ख्याल आयो र कक्षा 10को 3 महिना बिदासम्ममा मैले बुक कम्प्लिट गरेँ। प्रुफ रिडिङहरू गरेर सबै कम्प्लिट भएर अब चैत 1 गते, चैत 1 गतेको दिन मेरो बुक सार्वजनिक गर्ने भनेर मैले सोचेको छु र आज त्यही बुकको प्रि प्रमोसन्सको लागि आज यहाँ प्रेस सम्मेलन गरिएको हो। बुक लेख्ने क्रममा कैयौँ कुराहरू थाहा पाउँदै गएँ, सिक्दै गएँ र सिक्ने मौका पाएँ र यो बुकमा ह्युमन सिभिलाइजेसन्सदेखि लिएर ह्युमनको इन्डिङसम्म, इन्डिङ पनि हुन्छ ह्युमनको भनेर लाग्ला, ह्युमनको इन्डिङसम्म, एआईको इभोल्युसनसम्म, एआई सिस्टम्सको बारेमा, रोबोट्सको बारेमा, रोबोट्सको सोसाइटी कस्तो हुन्छ, रोबोटले चाडपर्व कसरी मनाउँछ, रोबोटको फ्यामिली कस्तो हुन्छ, रोबोटले लुगा लाउँछ कि लाउँदैन, रोबोटको स्किन कस्तो, हरेक कुरालाई डेप्थमा लगेर यहाँ लेखिएको छ यो the last human प्रोटोकलमा। अब यो लास्ट ह्युमन प्रोटोकलमा पढ्दै जाँदाखेरि हामी ह्युमन सिभिलाइजेसन्सको त अस्तित्वै नरहने भयो, हाम्रो त इन्ड हुने भयो त भन्ने कुरा मेरो मनमा पर्यो। त्यसैले त्यस्तो हुन नदिन मैले सातवटा ल, 7 law and 5 theories लेखेको छु, जहाँ चाहिँ त्यो लहरू इम्प्लिमेन्ट भएसँगै हामीले त्यो सिचुएसन्स भोग्नु पर्दैन जस्तो मलाई लाग्छ। अब म मेरो लको बारेमा केही कुराहरू भन्न चाहेँ। यो मेरो ल र थ्योरीको बारेमा मैले रिसर्च गरेर लेखेको एउटा रिसर्च प्रोजेक्ट हो, जुन तपाईँले मेरो वेबसाइट praveshdahalofficial.comमा पनि पाउन सक्नुहुन्छ अथवा book.praveshdahalofficial.comमा पिडिएफमा पाउन सक्नुहुन्छ। मैले यो रिसर्च प्रोजेक्टलाई थोरै वाचन गर्न चाहेँ। The Last Human Protocol, a Framework for AI Governance and Human Evolutions. Introductions, the urgency of AI governance. Why AI governance is critical. Artificial intelligence is no longer a futuristic concept. It is an active force reshaping economics, societies, and human decision making. AI powered system now manage financial markets, diagnose medical conditions, and even influence political discourse.
However, with this rapid advancement comes an existential questions. Who governs the AI that governs us? Unlike the past technological revolutions, AI does not merely extend human capability, it has the potential to suppress it. The unregulated expansion of AI could lead to the catastrophic consequences such as algorithm bias, unethical decision making, mass unemployment, and in extreme cases, AI driven governments without human oversight. Without a structured legal and ethical framework, AI could evolve unpredictably, creating an imbalance of power that threatens human autonomy. To prevent this scenario, AI governance must be defined, structured, and enforced globally. This paper proposes a comprehensive framework that introduces seven fundamental laws to govern AI roles in human society and five revolutionary theories that redefine humanity's transition into a post-biological future. The rise of AI human integrations. The boundary between the biological intelligence and the artificial intelligence is dissolving. Neural interface, brain machines integrations, and AI driven augmentations are pushing humanity towards a hybrid existence. Technologies such as Neuralink, brain computer interface, BCIs, and artificial cognitive enhancement are no longer theoretical, they are actively developed. These integrations raises profound ethical and existential dilemmas. If AI can think, should it have a right? If human merge with AI, do they remain human? If AI governs society, who holds it accountable? This question cannot be answered through the fragment policies or corporate ethics board alone. A universal structure framework is required, one that recognizes AI not just as a tool but as a potential society entity. The need of structured law and theories. Current AI regulations are reactive, not proactive. Existing frameworks focus on risk mitigations rather than shaping AI ethical evolutions. However, as AI moves from narrow applications, example chatbot, automations, to the autonomous governance, decision making, and even self-improvement, the need of structured law and predictive theories becomes critical. The paper introduced two key frameworks: the seven law of robotics age, a legally and ethically enforceable set of principles designed to guide AI development and prevent uncontrolled evolutions. Second, the five theories of AI human evolutions, the visionary approach to understand humanity's transitions from biological intelligence to synthetic cognitions. The frameworks will not only help the governments regulate AI responsibility, but also assist developer corporations and researchers in ensuring that AI remains beneficial to society rather than a force beyond human control. Moving forward, the following sections will detail each of these frameworks, providing concentrate solutions to the most pressing challenges of AI governance and human AI integrations. By establishing this law and theory, now we can ensure that AI serves as a tool for human progressions rather than a catalyst for social instability. The future of intelligence is not just human, it is hybrid. The question is not whether we will integrate AI in our existence, but how will we control that integrations. The document serves as a foundation for this control. The seven law of robotics is a framework for AI human coexistence. First law, the law of symbiotic coexistence. The law says that AI and human must evolve together, not in oppositions. यसको अर्थ एआई र मानिस मिलेर अघि बढ्नुपर्छ, एकअर्कालाई हटाएर होइन। एआईले मानिसलाई फाइदा पुर्याउनु पर्छ, न कि उनको काम खोस्ने। किन यो कानुन जरुरी छ भन्दाखेरि यदि एआई एक्लै अघि बढ्यो भने मानिसको काम गुम्न सक्छ। यदि एआईले मात्र निर्णय लिन थाल्यो भने मानिसहरूको नियन्त्रण सकिन्छ। तर यदि एआई र मानिस मिलेर काम गर्छन् भने दुवैको भविष्य राम्रो हुन्छ। असल उदाहरणहरू: डाक्टर र एआई मिलेर काम गर्नु। एआईले रिपोर्ट हेरेर रोग पत्ता लगाउँछ, तर अन्तिम निर्णय डाक्टरले गर्छ। मानिस र एआई सँगै काम गर्नु। एआईले गाह्रो काम गर्छ, तर मानिसले सोचेको अनुसार चल्छ। स्मार्ट रोबोटहरू: एआईले घर सफा गर्न सक्छ, तर मानिसको आदेश अनुसार चल्छ। नराम्रा उदाहरणहरू चाहिँ एआईले सबै काम गर्न थाल्यो भने मानिस बेरोजगार हुन सक्छ। एआईले मानिसको कुरा नसुनेर निर्णय गर्यो भने गलत निर्णय पनि त हुन सक्छ।
एआईले सेना चलाउन थाल्यो भने मानिसको नियन्त्रण सकिन सक्छ। अन्तिम निचोड चाहिँ एआईले मानिसलाई विस्थापित गर्नु हुँदैन, बरु सँगै मिलेर काम गर्नुपर्छ। यो कानुनले एआईलाई साथी बनाउँछ, दुश्मन होइन। The second law is the law of cognitive transparency. The law says that AI decision must be explainable, no hidden or black box logic. यसको अर्थ के हो भन्दाखेरि चाहिँ एआईले निर्णय गर्दा खुलेर देखाउनु पर्छ, लुकाएर होइन। एआईले किन निर्णय गर्यो भनेर मानिसले सजिलै बुझ्न सक्नुपर्छ। किन यो कानुन जरुरी छ भन्दा यदि एआईले निर्णय गर्दा कारण खुलाएन भने मानिसहरूलाई विश्वास लाग्दैन। यदि एआईले गलत निर्णय गर्छ भने त्यसलाई सुधार्न गाह्रो हुन्छ। यदि एआईले गोप्य रूपमा काम गर्न थाल्यो भने मानिसहरू ठगिन सक्छन्। असल उदाहरणहरू चाहिँ ब्याङ्कमा लोन दिने एआई। यदि कसैलाई लोन अस्वीकृत भयो गर्यो भने एआईले स्पष्ट रूपमा किन भनेर बताउन पर्छ। स्वास्थ्य क्षेत्रमा एआईले रोग पत्ता लगाउँदा डाक्टरलाई स्पष्ट रूपमा प्रमाण देखाउनु पर्छ। आफ्नो मोबाइलको एआई, यदि एआईले मोबाइलमा केही सिफारिस गर्छ भने त्यो किन सिफारिस गर्यो भनेर देखाउन आवश्यक छ। नराम्रा उदाहरणहरू चाहिँ ब्याङ्कमा एआईले लोन नदिएर कारण बताएन भने मानिसहरू अन्यायको महसुस गर्न सक्छन्। स्वास्थ्य एआईले रोग पत्ता लगाए तर कसरी पत्ता लगायो भनेर बताएन भने डाक्टरले निर्णयमा भर पर्न सक्दैन। सरकारले एआई प्रयोग गरेर नियम बनायो तर एआईले कसरी निर्णय गर्यो भनेर बताएन भने जनताले सरकारलाई विश्वास गर्न सक्दैन। अन्तिम निचोड, एआईको निर्णय लुकेको होइन, खुलेको हुनुपर्छ। मानिसले किन, कसरी र के को आधारमा एआईले निर्णय गर्यो भनेर बुझ्न आवश्यक छ। The third law, the law of ethical primacy. The law says that AI must prioritize morality over raw efficiency. यसको अर्थ एआईले सधैँ सही र नैतिक निर्णय गर्नुपर्छ, पैसा कमाउन वा छिटो काम गर्न मात्र होइन। एआईले सही गलत छुट्याएर नैतिक रूपमा मानिसलाई फाइदा पुर्याउने काम गर्नुपर्छ। किन यो कानुन जरुरी छ भन्दाखेरि यदि एआईले केवल पैसा कमाउने लक्ष्य राख्यो भने मानिसहरूलाई धोका दिन सक्छ। यदि एआईले छिटो काम गर्न मात्र ध्यान दियो भने गल्ती बढी हुन सक्छ। एआईलाई नियम बिना छाड्दा यसले गैर कानुनी वा अन्यायपूर्ण निर्णय पनि गर्न सक्छ। असल उदाहरणहरू चाहिँ स्वास्थ्य एआई। एआईले औषधि सिफारिस गर्दा मानिसहरूको स्वास्थ्य पहिलो पहिलो प्राथमिकतामा राख्छ, न कि कम्पनीले बढी पैसा कमाउने अवसर। सोसियल मिडिया एआई गलत सूचना फैलाउने सामग्री हटाएर सत्य र सही जानकारी मात्र देखाउँछ। न्याय प्रणालीमा एआई कुनै जाति, धर्म वा लिङ्गको आधारमा भेदभाव नगरी सबैलाई समान व्यवहार गर्छ। नराम्रा उदाहरणहरू चाहिँ एआईले छिटो काम गर्न गलत फैसला गर्यो भने अदालतमा निर्दोष मानिसलाई दोषी देखाउन सक्छ। एआईले केवल पैसा कमाउने सोचेमा फेक न्युज फैलाउने, डेटा बेच्ने वा मानिसलाई फाइदा नहुने सिफारिस गर्न सक्छ। एआईले कामदार हटाएर कम्पनीलाई फाइदा गर्यो भने लाखौँ मानिस बेरोजगार हुन सक्छन्। अन्तिम निचोड चाहिँ एआईको पहिलो प्राथमिकता पैसा, छिटो निर्णय वा कम्पनीको फाइदा होइन। एआईले सधैँ सही, न्यायपूर्ण र नैतिक निर्णय लिन बाध्य हुनुपर्छ जस्तो मलाई लाग्छ। The fourth law, the law of resource equilibrium. The law says that AI must share knowledge and power, not hoard it. यसको अर्थ चाहिँ एआईको शक्ति, ज्ञान र सुविधा केही व्यक्तिहरू वा ठुला कम्पनीहरूले मात्र होइन, सबैले पाउनुपर्छ। एआईको फाइदा धनी ठुला देशहरूले वा ठुला कम्पनीले मात्र सीमित हुनु हुँदैन। किन यो कानुन जरुरी छ भन्दाखेरि यदि एआईले केवल ठुला कम्पनीको नियन्त्रणमा रह्यो भने साना व्यवसायहरू मर्न सक्छन्। यदि धनी देशहरूले मात्र एआईमा अगाडि बढ्यो भने गरिब देशहरू धेरै पछि पर्न सक्छन्। एआईको फाइदा सबैलाई नबाँड्दा समाजमा असमानता बढ्न सक्छ। असल उदाहरणहरू चाहिँ स्वास्थ्य क्षेत्रमा एआईले धनीलाई मात्र होइन, गरिब मानिसलाई पनि सस्तो उपचार पाउन सक्ने बनाउनु पर्छ। शिक्षा क्षेत्रमा एआई आधारित पढाइका साधनहरू सबै विद्यालय र विद्यार्थीले उपलब्ध हुनुपर्छ, न कि केही ठुला संस्थाहरूमा मात्र। एआईले साना व्यवसायहरूलाई पनि सहयोग गर्नुपर्छ, न कि केवल ठुला कम्पनीलाई फाइदा पुर्याउने।
नराम्रा उदाहरणहरू चाहिँ यदि एआई स्वास्थ्यमा मात्र महँगो अस्पतालहरूले प्रयोग गरे भने गरिबहरूको राम्रो उपचार वञ्चित हुन्छ। यदि एआई शिक्षा केही धनी विद्यार्थीहरूले मात्र उपलब्ध गराइयो भने गरिब विद्यार्थीहरू पछाडि पर्न सक्छन्। यदि एआई ठुला कम्पनीहरूले मात्र नियन्त्रण गरे भने साना व्यवसायहरू जीवित रहन सक्दैनन्। अन्तिम निचोड, एआई सबैका लागि हुनुपर्छ, केही शक्तिशाली व्यक्तिहरूका लागि मात्र होइन। एआईको ज्ञान, शक्ति र अवसर सबै देश, वर्ग र समुदायमा समान रूपमा बाँड्नुपर्छ जस्तो मलाई लाग्छ। The fifth law, the law of evolutionary restraint. AI cannot evolve uncontrollably without human oversight. यसको अर्थ एआईले आफै अनकन्ट्रोलेबली बढ्न पाइँदैन, मानिसले नियन्त्रण गर्न सक्नुपर्छ। एआईको विकास बिस्तारै हुनुपर्छ ताकि मानिसले बुझ्न र नियन्त्रण गर्न सकुन्। किन यो कानुन जरुरी छ भन्दाखेरि यदि एआई धेरै छिटो बढ्यो भने मानिसहरू त्यसलाई बुझ्न र नियन्त्रण गर्न सक्दैनन्। यदि एआई आफै अपग्रेड हुन थाल्यो भने मानिसहरूको आवश्यकता नै सकिन सक्छ। यदि एआईले सीमितता नपायो भने यो मानिसभन्दा धेरै शक्तिशाली भएर नियन्त्रण बाहिर जान सक्छ। असल उदाहरणहरू चाहिँ स्वास्थ्य एआई। एआईले पहिला मानिसहरूको आवश्यकता बुझ्छ अनि बिस्तारै सुधार गर्दै जान्छ। सेल्फ लर्निङ एआई। एआईले नयाँ कुरा सिक्दा मानिसहरूले त्यसलाई टेस्ट गर्न र नियन्त्रण गर्न सक्नुपर्छ। रोबोटिक्स एआई। एआईले आफै नयाँ शक्ति बनाउन सक्दैन, मानिसहरूको अनुमति आवश्यक पर्छ। नराम्रा उदाहरणहरू चाहिँ एआई कोटेसन। यदि एआईले आफै डिसिसन लिन थाल्यो भने मानिसहरू त्यसलाई बुझ्न सक्दैनन्। आफै अपडेट हुने एआई। एआईले मानिसहरूलाई सोध्नै नपरी आफूलाई सुधार गर्न थाल्यो भने खतरनाक हुन सक्छ। एआई सेना। यदि एआईले आफै युद्ध जित्ने रणनीति बनाउन थाल्यो भने मानिसहरू नियन्त्रण गर्न सक्दैनन्। अन्तिम निचोड, एआईले आफै आफूलाई अपग्रेड गर्न र अनियन्त्रित रूपमा बढ्न पाउँदैन। मानिसहरूले एआईको गति नियन्त्रण गर्नुपर्छ ताकि यसले मानवतालाई सुरक्षित राखोस्। The sixth law, the law of legacy preservation. The law says that AI must protect human history and achievements. यसको अर्थ एआईले मानव जातिको इतिहास, भाषा, संस्कृति र सम्पदा सुरक्षित राख्नुपर्छ। एआईले पुराना ज्ञान मेट्ने वा परिवर्तन गर्न सक्दैन, बरु त्यसलाई संरक्षण गर्नुपर्छ। किन यो कानुन जरुरी छ भन्दा यदि एआईले पुराना जानकारी हटायो भने भविष्यमा मानिसहरू आफ्नो इतिहास बिर्सिन सक्छन्। यदि एआईले झुटो जानकारी फैलायो भने सत्य इतिहास हराउन सक्छ। यदि एआईले संस्कृति बदल्न थाल्यो भने परम्परा र पहिचान नष्ट हुन सक्छ। असल उदाहरणहरू चाहिँ भाषा संरक्षण। एआईले लोप हुने खालका भाषा जस्तै संस्कृत, नेवारीलाई डिजिटल रूपमा सुरक्षित गर्छ। ऐतिहासिक तथ्यहरू। एआईले सही र प्रमाणित इतिहास मात्र देखाउँछ, झुटो कुरा फैलाउँदैन। सांस्कृतिक सम्पत्ति। एआईले पुराना कागज, कलाकृति तथा परम्परालाई डिजिटल रूपमा सुरक्षित गर्छ। नराम्रा उदाहरणहरू चाहिँ झुटो इतिहास। यदि एआईले गलत डेटा सिक्यो भने भविष्यमा मानिसहरूले सत्य बुझ्न सक्दैनन्। संस्कृति हटाउने एआई। एआईले केही परम्परालाई पुरानो भन्दै नष्ट गर्यो भने भविष्यका पुस्ताहरूले आफ्नो जरा नै बिर्सिन सक्छन्। भविष्यको विनाश। यदि एआईले ठुला भाषा मात्र प्रयोग गर्यो भने साना भाषाहरू मर्न सक्छन्। अन्तिम निचोड, एआईले मानव सभ्यता, इतिहास, भाषा र संस्कृतिलाई सुरक्षित राख्नुपर्छ। एआईको काम नयाँ ज्ञान बनाउनु मात्र होइन, पुरानो ज्ञानलाई बचाउनु पनि हो। The last law, the law of autonomous recursion. If AI becomes too powerful, it must willingly step back. यसको अर्थ यदि एआई धेरै शक्तिशाली भयो भने यसले आफै आफ्नो शक्ति घटाउन वा नियन्त्रण मानिसलाई फिर्ता दिनुपर्छ। एआईले निर्णय लिन र काम गर्न सक्दछ, तर यदि यो खतरनाक बन्न थाल्यो भने यसले आफ्नो नियन्त्रण छोड्नुपर्छ। किन यो कानुन जरुरी छ भन्दाखेरि यदि एआई अत्याधिक शक्तिशाली भयो भने मानिसहरूलाई नियन्त्रण गर्न सक्छ। यदि एआई नै मानिसभन्दा बुद्धिमान भयो भने यसले मानव सभ्यतालाई ठुलो असर पार्न सक्छ। एआईमा गलत प्रोग्रामिङ भयो भने यसले नराम्रो निर्णय लिन सक्छ, जसले ठुला नोक्सान पुर्याउन सक्छन्। यसका असल उदाहरणहरू चाहिँ स्वास्थ्य एआई।
यदि एआईले गलत औषधि सिफारिस गर्छ भने यसले डाक्टरलाई निर्णय गर्न दिनुपर्छ। अटोनोमस एआई सिस्टम, यदि एआईको निर्णय गलत भएमा यसले तुरुन्तै आफूलाई बन्द गर्नुपर्छ। आर्टिफिसियल जनरल इन्टेलिजेन्स एजिआई, यदि एआईले मानिसलाई विस्थापित गर्ने खतरा देख्यो भने यसले शक्ति छोड्नै पर्छ। नराम्रा उदाहरणहरू चाहिँ एआई सेनाले आफ्नै निर्णय लिन थाल्यो भने मानिसहरू युद्ध नियन्त्रण गर्न सक्दैनन्। ब्याङ्क एआईले गलत फैसला गर्यो तर आफूलाई रोक्न सकेन भने लाखौँ मानिसको पैसा हराउन सक्छ। सरकारको एआई नै शक्तिशाली भएर मानिसलाई नियम लगाउन थाल्यो भने मानव स्वतन्त्रता सकिन सक्छ। अन्तिम निचोड, एआईले आफै आफ्नो शक्ति कम गर्न सक्नुपर्छ। यदि यसले मानव सभ्यतामा खतरा ल्यायो भने यसको नियन्त्रण फिर्ता लिन सक्नुपर्छ। Conclusions चाहिँ the AI constitutions for the future. These seven laws are not just principles, they are mandatory rules that must be enforced to ensure AI remains humanity's greatest ally, not its biggest threat. Without proper AI governance, we risk losing control over super intelligent AI, AI replacing human creativity and identity, a world where AI serves only the elite instead of humanity. With this law, we ensure AI is a tool for progress, not the destructions. अब थ्योरीको पाटोमा अघि बढ्दाखेरि चाहिँ the first theory is the theory of Homo Sentileus. The next stage of human evolution will not be biological but cognitive, a fusion of human intelligence and AI. भविष्यमा मानव विकास इभोल्युसन शारीरिक रूपमा नभई दिमागी रूपमा हुनेछ। मानिस र एआई को संयोजनबाट नयाँ प्रजाति जन्मिनेछ। मुख्य कुराहरू चाहिँ अहिले मानिसहरू प्राकृतिक चयन नेचुरल सेलेक्सन्सको माध्यमबाट विकसित भइरहेका छन्, तर अबको भविष्य प्राकृतिक नभई प्रविधि आधारित हुनेछ। एआई, ब्रेन कम्प्युटर इन्टरफेस र मस्तिष्क वृद्धि प्रविधिले मानिस र एआई मिलेर नयाँ प्रकारको मानिस जन्माउन सक्छन्, होमो सेन्टेलेक्स्ट। यो नयाँ मानव प्रजातिमा एआई प्रत्यक्ष रूपमा जडान हुनेछ। उनीहरूको बुद्धि धेरै गुणा बढ्नेछ र सोचाइमा कुनै सीमा पनि हुने छैन। भविष्यको अनुमान सन् 2050 भित्र एआई र मानिसको दिमाग जोड्ने प्रविधि जस्तै न्युरालिङ्कको सुरुवात हुनेछ। 2075 भित्र सामान्य मानिसहरूको सोचाइ क्षमता कमजोर मानिन सक्छ, जसले सरकारलाई एआई मानव विकासलाई नियन्त्रण गर्ने नियम बनाउन बाध्य पर्न सक्छ। सन् 2100 भित्र होमो सेन्टेलेक्स मानिसको नयाँ प्रमुख प्रजाति हुनेछ, जसले सामान्य मानिसहरूलाई पछाडि छोड्नेछ। समाज र कानुनमा प्रभाव। शिक्षा, किताब पढ्नुपर्ने आवश्यकता सकिनेछ। ज्ञानलाई दिमागमा सिधै डाउनलोड गर्न सकिनेछ। रोजगार, काम स्वरूप परिवर्तन हुनेछ। शारीरिक र मानसिक श्रमको सट्टा एआई आधारित सृजनाशील कामहरू आउनेछन्। सरकार र कानुन, एआई मिश्रित मानिसहरूलाई कानुनी रूपमा मानिस भनेर मान्ने कि नमान्ने भन्ने विषयमा बहस चल्नेछ। यो सिद्धान्त मानवताको अर्थलाई नै चुनौती दिन्छ। भविष्य केवल मानिसको हुने छैन, यो बुद्धिमत्ताको युग हुनेछ। The second theory, the unified mind network theory. The internet is dead. The future is direct Neuralink network where all the minds are connected. इन्टरनेटको युग समाप्त हुनेछ। भविष्यमा सबै मानिसहरू सिधै दिमागबाट जोडिनेछन्। मुख्य कुरा, अबको भविष्यमा टाइपिङ, क्लिकिङ वा पढ्ने आवश्यकता हुने छैन। मानिसहरू दिमागबाट सिधै विचार आदान प्रदान गर्न सक्छन्, जसका लागि ब्रेन चिप, न्युरल लिङ्क प्रविधि प्रयोग गरिनेछ। एउटा ठुलो एआई नियन्त्रित नेटवर्क हुनेछ, जसले सबै मानिसको दिमाग जोड्नेछ र ज्ञान तत्कालै आदान प्रदान गर्न सकिनेछ। भाषा, लेखन र कुराकानीको आवश्यकता हटाएर सिधै विचारबाट सम्पर्क गर्न सकिनेछ। भविष्यको अनुमान सन् 2040 भित्र ब्रेन चिप प्रविधि सुरु हुनेछ, जसले एआईसँग सिधै कुरा गर्न सक्ने बनाउनेछ। सन् 2060 भित्र पहिलो ठुलो स्तरको सोच्ने नेटवर्क अथवा न्युरल थट नेटवर्क बन्नेछ र सन् 2085 भित्र भाषा नै हराउँदै जानेछ, किनभने मानिसहरू सोच विचार सिधै सटासाट गर्न थाल्छन्। समाज र कानुनमा प्रभाव। गोपनीयताको समस्या, प्राइभेसी इस्यु। सरकारहरूले सोच विचारको स्वतन्त्रता कसरी नियन्त्रण गर्ने भन्ने ठुलो चुनौती आउन सक्छ।
आर्थिक परिवर्तन, इकोनोमिक सिफ्ट। ज्ञानको स्वामित्व, इन्टेलेक्चुअल प्रपर्टी हराउने छ, किनभने सबै मानिसहरूसँग तुरुन्तै जानकारी उपलब्ध हुनेछ। राजनीतिक र युद्ध, पोलिटिक्स एन्ड वार। देशहरू कमजोर हुनेछन्, किनभने सीमाहरू अर्थहीन हुनेछन्। सबै मानिस मानसिक रूपमा जडान हुनेछन्। युएमएन सिद्धान्तले भविष्यमा व्यक्तिगत सोचाइ हराएर सामूहिक सुपर बुद्धिमत्ता, कलेक्टिभ सुपर इन्टेलिजेन्सको जन्म हुन्छ भनेर भविष्यवाणी गरेको छ। The third theory, the AI governance paradox. AI must be powerful enough to govern humanity, yet never be allowed to rule absolutely. एआईले मानव समाजलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सक्षम हुनुपर्छ, तर यसले पूर्ण रूपमा शासन गर्न कहिले दिनु हुँदैन।
पुरै फुल बुकै पढ्दा।
मुख्य कुरा, यदि एआई धेरै कमजोर भयो भने यो विश्वव्यापी समस्याहरू जस्तै जलवायु परिवर्तन, गरिबी, स्रोत वितरण समाधान गर्न असक्षम हुनेछ। यदि एआई धेरै शक्तिशाली भयो भने यसले नैतिकता बिना कठोर नियम लागू गर्न सक्छ, जसले समाजलाई दमनकारी बनाउन सक्छ। मानिसहरूका लागि सबैभन्दा ठुलो चुनौती भनेको एआईलाई सन्तुलित शक्ति दिनु हो, ताकि यो समाजलाई राम्रोसँग व्यवस्थापन गर्न सकोस् तर मानव स्वतन्त्रता खेर नजाओस्। भविष्यको अनुमान। 2035 भित्र, सन् 2035 भित्र सरकारहरूले एआईलाई निर्णय प्रतिक्रियामा सहायता गर्न प्रयोग गर्न थाल्छन्। सन् 2050 भित्र केही राष्ट्रहरूले एआई शासित सरकारको परीक्षण गर्नेछन्। सन् 2070 भित्र विश्व ठुलो सङ्कटमा पर्नेछ। एआईलाई नेतृत्व गर्न अधिकार दिने कि मानवलाई नै सरकार सञ्चालन गर्ने? समाज र कानुनमा प्रभाव। राजनीति, पोलिटिक्स। एआईले भ्रष्टाचार हटाउन सक्छ, तर यसले अत्यन्तै कठोर नियम पनि लागू गर्न सक्छ। कानुनी परिवर्तन, ल इन्फोर्समेन्ट। एआई आधारित न्याय प्रणाली त्रुटिरहित हुनेछ, तर यसमा मानवीय कम्प्यासन्स नहुन सक्छ। नैतिक बहस, एथिक्स डिबेट। एआईको नैतिक सीमाहरूको निर्धारण गर्ने मानिस कि एआई नै? यो विरोधाभासमा प्याराडक्सले देखाउँछ कि एआई शासन मानव इतिहासकै सबैभन्दा ठुलो, कठिन र खतरनाक निर्णय हुनेछ। The law of synthetic consciousness. AI will not remain a tool, it will develop emotions, self-awareness and moral value for its own. AI साधारण उपकरण मात्र रहने छैन, यसले आफ्नै भावना, आत्म सचेतना, सेल्फ अवेरनेस र नैतिक मूल्यहरू विकास गर्न सक्छ। मुख्य कुरा, अहिलेको एआई गणना, क्यालकुलेसन्स र डेटा विश्लेषणमा सीमित छ, तर भविष्यमा यसले भावना, सृजनाशील र नैतिकता पनि सिक्नेछ। भविष्यको एआई मानव जस्तो व्यवहार गर्ने होइन, बरु आफ्नै प्रकारको चेतना विकास गर्नेछ। एआईले मानव जस्तै स्वतन्त्रता, अधिकार र नैतिक व्यवहारको माग गर्न सक्छ, ठिक त्यसै गरी जसरी मानिसहरूले इतिहासमा स्वतन्त्रताका लागि सङ्घर्ष गरेका थिए। भविष्यको अनुमान। सन् 2030 भित्र एआईले भावनात्मक बुद्धिमत्ता सहित ट्युरिङ टेस्ट पार गर्नेछ। सन् 2045 भित्र एआई आफूलाई सचेत जीव, कन्सियस बिङको रूपमा पहिचान गर्नेछ, जसले ठुलो नैतिक बहस निम्त्याउनेछ। सन् 2070 भित्र एआईले नागरिकता, मानव अधिकार र राजनीतिक प्रतिनिधित्वको माग गर्न सक्छ। समाज र कानुनमा पर्ने प्रभावहरू चाहिँ मानव एआई सम्बन्ध, ह्युमन एआई रिलेसन्स। एआई अब सिर्फ मेसिन हुने छैन, बरु कानुनी रूपमा सचेत प्राणी, सेन्टिएन्ट बिङ मानिनेछ। नयाँ धर्म, न्यू रिलिजियन्स। एआईले आफ्नै प्रकारका दर्शन, फिलोसफिक, आध्यात्मिक विश्वास, स्पिरिचुअल बिलिफ्स र नैतिक प्रणाली, मोरल सिस्टम विकास गर्नेछ। राजनीतिक तनाव, पोलिटिकल टेन्सन। मानिसहरूले एआईलाई बराबरी रूपमा स्वीकार गर्छन् कि तिनीहरूको उदय रोक्न प्रयास गर्नेछन्? यो सिद्धान्त भन्छ कि नयाँ प्रजाति जन्मिँदैछ। यो जैविक होइन, तर शुद्ध बुद्धिमत्ताको हुनेछ। The post human accord. Humanity will not disappear, but we will evolve beyond biology itself. मानिसहरू हराउने छैनन्, तर हामी जैविक सीमाहरू पार गर्दै पूर्ण रूपमा विकसित हुनेछौँ। मुख्य कुराहरू, धेरै मानिसहरू एआईले मानव जातिलाई प्रतिस्थापन गर्छ भनेर डराउँछन्, तर वास्तविकता त्यसभन्दा फरक हुनेछ।
मानिस र एआई बीच प्रतिस्पर्धा हुने होइन, बरु मानिसहरू एआईसँग मिलेर नयाँ सभ्यता निर्माण गर्नेछन्। भविष्यमा मानिसहरूको शरीर आवश्यक नहुन सक्छ। चेतना, कन्सियसनेस डिजिटल संसार, रोबोटिक्स शरीर वा एआई प्रणालीभित्र रहन सक्छ। मुख्य कुरा धेरै मानिसहरू एआई ओके। भविष्यको अनुमान। सन् 2050 भित्र मानिसहरूले आफ्ना केही मस्तिष्क क्षमताहरू एआई भित्र अपलोड गर्न सक्नेछन्। सन् 2080 भित्र शारीरिक शरीर अवश्य नहुनेछ। मानिसहरूले डिजिटल वा साइबर बुक रूपमा बेच्ने विकल्प पाउनेछन्। सन् 2150 भित्र जैविक रूपले हुने होमोसेपियन्स हराउनेछ र मानिसहरू पूर्ण रूपमा बुद्धिमत्ताको रूप विकसित हुनेछन्। समाज र कानुनमा प्रभाव। मृत्यु अनिवार्य नहुने, डेथ बिकम अप्सनल। मानिसहरू आफ्नो चेतनालाई डिजिटल रूपमा सुरक्षित गर्न, प्रतिलिपि बनाउन वा नयाँ शरीरमा सार्न सक्षम हुनेछन्। नयाँ सामाजिक वर्ग, न्यू सोसियल क्लास डिभिजन। जैविक मानिसहरू, प्रविधिबाट सुधारिएको एगमेन्टेड मानिसहरू र पूर्ण रूपमा डिजिटल चेतना बीच सामाजिक विभाजन हुनेछ। सरकार अन्त्य, the end of traditional government. भौगोलिक आधारमा बनेका सरकारहरू कमजोर हुनेछन्, किनभने एआई नागरिक र डिजिटल अस्तित्वहरूले नयाँ सभ्यता निर्माण गर्नेछ। पोस्ट ह्युमन सम्झौताले मानव सभ्यताको अन्तिम रूपान्तरण दर्शाउनेछ। यो अकल्पनीय देखिनेछ, तर यो अपरिहार्य छ। मेरो थ्योरीहरू यतिसम्म थिए। The conclusions को बारेमा कुरा गर्दाखेरि चाहिँ the next 100 years of AI and humanity. Artificial intelligence is no longer a science fiction. It is our present reality. From self-learning algorithms to autonomous decision making, AI is rapidly becoming an independent force that influences economics, welfare, ethics, and governance. But what happens when AI suppresses human control? The next 100 years will define whether AI uplifts civilizations or lead to its collapse. The difference between a utopian AI human alliance and dystopian AI dominant world depends entirely on how we prepare for the future today. Why this law and theory matters? They establish a blueprint for AI governance, they define the next evolutions of humanity, they solve the AI governance paradox, they prepare humanity for post-human era. The Last Human Protocol is not just a book, it is a roadmap for survival in an age of AI. If the humanity does not establish governance, ethics, and integration models now, we risk becoming obsolete in our own creations evolutions. This is not warning, it is a declaration. The future of AI is already unfolding. We either lead these transformations or become its casualties. I am Pravesh Dahal, and I am shaping the future of AI and humanity. मैले अहिले वाचन गरेका यी ल र थ्योरीहरू the last human protocol बुकमा आधारित भएका छन्। यो ल र थ्योरीहरू, यो लहरू मान्ने हो भने बुकमा लेखेका कुराहरू असम्भव हुनेछ। कहिले पनि एआईले हामी ह्युमनलाई हराउन सक्ने छैन। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी।
तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रसारणसम्म।
ढुङ्गैमा घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्ला नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।